राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएपछि एकाएक निकै कडा कदम चाल्दै सत्तारूढ दल गठबन्धनले हुबहु पारित गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी निकै रिसले आगो। हुबहु पारित भएपछि अब के हुन्छ भन्ने चासो। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएपछि खतरनाक एक्सन आज चाल्न सक्ने यी नेताको भनाई। दलहरूले धमाधम उम्मेद्वार सिफारिस गर्दै सत्तारूढ दल गठबन्धन भने झन पेचिलो बन्दै नेकपा एमाले र काङ्ग्रेसले भट्टाभट उम्मेदवारी सिफारिस गर्न लागेपछि माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड भने हेरेको हेरै। पूर्व माओवादी नेता लेखराज भट्ट नेकपा एमालेबाट एकल सिफारिस। अहिलेको प्रणाली फेर्नु, चुनावपछि सडकमा जाने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। कामचलाउ सरकारको सांसद पोस्ने विधेयक। अन्तत गठबन्धन सरकारमा मचियो निकै ठुलो रणाको। काङ्ग्रेसले 165 स्थानमै धमाधम आफ्ना उम्मेद्वार उठाएपछि प्रचण्ड र माधव कुमार नेपाल हेरेको हेरै। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको हरिबिजोग। आफ्नै दलका नेताहरूको व्यवस्थापन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई यता सकस। गठबन्धनका नेताहरूलाई मिलाउन देउवालाई निकै ठुलो हम्मे हम्मे। काङ्ग्रेसलाई कस्ने पुष्पकमल दाहाल प्रचण्डको नीति, देउवा आन्तरिक दबावमा। सांसदहरूको कार्यकाल लम्ब्याउने गरी संसदमा दर्ता भएको विधेयकमा निकै चर्को विवाद। उम्मेद्वारमा जघन्य अपराधदेखि भ्रष्टाचारका आरोपित सम्म सिफारिस। घोषणापत्रबारे सुझाव दिन सर्वसाधारणलाई नेकपा एमालेको आग्रह। अहिलेको निर्वाचन प्रणालीबाट भ्रष्टाचारको अन्त्य नहुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चुलेन्द्र शमशेर जबरालाई मैले नै घेराबन्दीमा पारेको हो भन्दै पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो खुलासा। पर्यटन मन्त्रीलाई लाइनमा बस्नुभन्दा समातिएका सुरक्षा गार्डलाई 5 दिन थुनामा राख्न अनुमति। र आफ्नो सुझावलाई व्यवस्था गरेपछि सत्तारूढ दल गठबन्धन विरुद्ध राष्ट्रपति विद्यादेवी भण्डारीले अब के कदम चाल्लिन् त त्यो भने हेर्न बाँकी। निकै कडा कदम चाल्न सक्ने र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गरेपछि यस्तो सङ्केत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक सम्बन्धी 15 बुँदे सुझावसहित सरकारमा पठाएको नागरिकता विधेयक जस्ताको तस्तै फेरि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाएपछि सत्तारूढ दल गठबन्धन विरुद्ध राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा कदम चाल्न सक्ने सङ्केत भएको छ। हुबहु पारित भएपछि अब के हुन्छ भन्ने चासोमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा कदम चाल्न सक्ने आकलन गरिएको छ। अझ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग 2 घण्टा समेत भेटवार्ता गरेकोमा झन शङ्काको रूपमा हेरिएको छ। नेपाली नागरिकता ऐन 2063 साललाई संशोधन गर्न भनेको विधेयक दोस्रो पटक पनि सङ्घीय सांसदबाट हुबहु पारित भएपछि अब के हुन्छ भन्ने चासो निकै बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले केही दिन पहिला निकै एक्सनमा उत्रिएकी थिइन्। यही भदौ 2 गते प्रतिनिधि सभा र 17 गते राष्ट्रिय सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 हुबहु पारित भएको हो। नेपालको संविधानमा भएको व्यवस्थापन अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि पठाएको उक्त विधेयक दुवै सदनले पुनः हुबहु पारित गरेपछि अब के हुन्छ भन्ने प्रश्न उठ्नु स्वाभाविक रहेको बताइएको छ। यसैबीच संविधानविद डाक्टर विपिन अधिकारीका अनुसार पुनर्विचारका लागि पठाइएको विधेयक दुवै सदनबाट पारित भएर सभामुखले प्रमाणित गरेर पठाइसकेको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नु नै पर्ने हुने बताएका छन्। एक पटक पुनर्विचारका लागि पठाउने राष्ट्रपतिको संवैधानिक अधिकार हो, उहाँले भन्नुभयो। अब प्रमाणीकरणका लागि पठाइएपछि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने बताएका छन्। तर राष्ट्रपति विद्यादेवी भण्डारी भने सो मनस्थितिमा नरहेको कतिपय जानकारहरूले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले कैलालीको क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा निर्वाचनका लागि लेखराज भट्टलाई उम्मेद्वार सिफारिस गरेको छ। आज बसेको प्रदेश निर्वाचन सामान्य कमिटिको बैठकले लेखराज भट्टको नाम सर्वसम्मत सिफारिस गरेको हो। नेकपा एमाले केन्द्रीय कमिटी सचिव तथा सुदूरपश्चिम इन्चार्ज भट्ट 2074 सालको चुनावमा वाम गठबन्धनका तर्फबाट माओवादीको चुनाव चिन्हमा निर्वाचित भएका थिए। तत्कालीन नेकपाको विभाजनपछि उनी माओवादी छोडेर नेकपा एमालेमा लागेका हुन्। दर्शकबिन, अन्तत यति बेला नेपाली दलहरूलाई चुनाव लागेको छ। धमाधम उम्मेद्वारहरू सिफारिस गरिरहेका छन्, तर यता माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड भने हेरेको हेरिरहेका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकै गर्दा दलहरूले धमाधम उम्मेद्वार सिफारिस गर्न थालेका हुन्। पार्टीका स्थायी कमिटी र जिल्लाले उम्मेद्वारहरूको नाम प्रदेश हुँदै केन्द्रमा पठाउन थालेका छन्। कतिपय ठाउँमा एकल नाम सिफारिस भएको छ भने धेरै ठाउँमा दुईजना भन्दा बढी नाम सिफारिस भइरहेका छन्। कतिपय शीर्ष नेताहरू चाहिँ एकभन्दा बढी क्षेत्रमा बाट सिफारिस गरेका छन्। सिट बाँडफाँडमा सहमति हुन बाँकी रहँदा गठबन्धनका दलहरूभित्रबाट पनि उम्मेद्वार सिफारिस भइरहेको छ। दर्शकबिन, एउटा सानो जानकारी दिन चाहे, यदि यो जानकारी मन पर्यो भने तपाईहरूले यो भिडियोलाई अवश्य पनि एउटा लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला। कमेन्टमा यस भनेर पनि लेख्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, विगत 70 वर्षदेखि यो देशमा अड्डा जमाएर बसेका ठुला दलहरू आज पनि चुनावमा लड्दैछन्, होमिँदैछन्, एक्लै जान डराएर अझ झिल्के र मिल्के गठबन्धन गर्दैछन्। तर 2 महिना अघि रवि लामिछाने नेतृत्वमा जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग पनि घिनलाग्दो गठबन्धन नगरी एक्लै लड्ने हिम्मत गरेको छ। जनताले गठबन्धन गरेर ती बुढा पुराना र पाका देश बिगारेका नेताहरूलाई यसपालि चाहिँ लौरो लिएर लखेट्छन् भनेर जताततै यति बेला यस्तै सुनिने गरिएको छ। हो दर्शकबिन, इटा भट्टामा आगो लगाएर आफ्नै कामदारहरूलाई जिउँदै पोलेर मार्ने कैदीलाई चुनावको टिकट दिने निर्णय काङ्ग्रेसले कहाँ पुर्याउला भनेर समेत सबैले प्रश्न गरेका छन्। देश बेच्न खोज्ने, एमसिसी पास गर्न खोज्ने, 70 करोड अर्ब ललिता निवास लगायतका विभिन्न काण्डहरूमा फँसेका भ्रष्टाचार गरेकाहरूलाई फेरि पनि तिनै जनताहरूले तिनै नेताहरूलाई पताइदिनु पर्ने भनेर यति बेला नेपाली जनताहरूले साँच्चै नै आवाज उठाइरहेका छन्। दर्शकबिन, के यो भनाइ राम्रो छ? दल अर्थात् 5 दलीय गठबन्धन, यता नेकपा एमाले र राप्रपाको गठबन्धन, फेरि उता काङ्ग्रेसले भाउ खोजे नेकपा एमालेसँग तालमेल, पुष्पकमल दाहाल प्रचण्डको भनाइ। दर्शक महानुभावहरू, यो सबै हेर्दा दिक्क लाग्छ या लाग्दैन? नेपाल देश आज कहाँ थियो र कहाँ पुर्याएका छन् यी नेताहरूले? अवश्य पनि मनमा लागेको एउटा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आफूले नै घेराबन्दीमा पारेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले चोलेन्द्र शमशेर जबरालाई घेराबन्दीमा पार्ने कामको नेतृत्व आफूले गरेको बताएका छन्। दर्शकबिन, नेपालको राजनीतिले लाजलाई पनि लजाइरहेको अवस्था रहेको छ। उम्मेद्वारमा जघन्य अपराधदेखि भ्रष्टाचारका आरोपित सम्मलाई सिफारिस गर्दै नेपालका राजनीतिक दलहरूले नेताहरूलाई अगाडि सारिरहेका छन्। दर्शकबिन, यसैबीच जघन्य अपराधमा मुछिएका नेता मोहम्मद अफ्ताब आलम थुनामा छन्, तर उनको नाम अबको चुनावमा उम्मेद्वार बन्ने सूचीमा चढेको छ। काङ्ग्रेसको रौतहटको क्षेत्र नम्बर 2 कार्य समितिले प्रतिनिधि सभा उम्मेद्वारका लागि आलमको मात्रै नाम सिफारिस गरेको काङ्ग्रेस मध्य प्रदेशका प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताले बताएका छन्। उनको पक्षमा यहाँ जनलहर व्यापक छ, उहाँको नाम पहिलो आयो, त्यसपछि अरूको आएन, गुप्ताले भने। त्यसैले एकल नाम सिफारिस भएको हो। आलम यसअघि रौतहटको क्षेत्र नम्बर 2 बाटै प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनी बम विस्फोटनमा संलग्न रहेको र घाइतेलाई जिउँदै इँटा भट्टामा हालेको आरोपमा पक्राउ परेपछि उनको संसद पद निलम्बनमा परेको छ। दर्शकबिन, पहिलो संविधान सभा निर्वाचनको एक दिन अघि 2064 चैत 27 गते शेख इद्रियासको घरमा बम पड्काएको थियो। उक्त घटनामा 24 वर्षका त्रिलोक प्रताप सिंह र 22 वर्षका ओसी अख्तियारले ज्यान गुमाएका थिए। उक्त घटना लुकाउन विस्फोटकका घाइतेलाई जिउँदै इँटा भट्टामा जलाएको आरोप आलम विरुद्ध लागेको छ। श्री नारायण सिंह र रोक्साना खातुनले आलमसहित महताब आलम, मोबिन आलम, शेख भदई र शेख सरोज विरुद्ध किटानी जाहेरी दिएका थिए। त्यसकै आधारमा प्रहरीले आलमलाई 2076 असोजमा पक्राउ गरेको थियो। दर्शकबिन, यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मलाई संसद पदमा रहिरहन चुनाव घोषणा भइसकेपछि पनि सांसदको तलब र भत्ता खान नैतिकताले नदिएको भनेर राजीनामा दिइरहेको अवस्थामा सांसदको कार्यकाल लम्बाउने गरी सांसदमा दर्ता भएको विधेयक विवादमा परेको छ। सरकारले यस्तो विधेयक ल्याएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्बाउने गरी सरकारले सांसदमा दर्ता गरेको विधेयकमा विवाद बढ्दै गएको छ। चुनावपछि पनि कार्यकाल कायमै राखेर तलब भत्ताको नाममा राज्य कोष दोहन गर्न खोजेको भन्दै संविधानभित्र नागरिक स्तरबाट पनि आलोचना भइरहेको छ। हिजो प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूले उम्मेदवारी मनोनयन दर्तापछि सांसदको कार्यकाल अन्त्य हुने प्रावधान राख्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेलले भने सांसदको आयु लम्ब्याउने कामलाई अनैतिक भएको भन्दै सांसद पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। काङ्ग्रेस र माओवादीका सांसदहरूले भने विधेयकको समर्थन गरेका छन्। मन्त्रिपरिषदबाट पारित भएर हिजो प्रतिनिधि सभा पेश भएको विधेयकमा प्रतिनिधि सभाको कार्यकाल गणना गर्दा त्यसको सभाको पहिलो बैठक बसेको दिनदेखि गणना गर्ने र नयाँ प्रतिनिधि सभाको पहिलो बैठक बसेको दिनदेखि अघिल्लो प्रतिनिधि सभाको कार्यकाल स्वतः समाप्त हुने उल्लेख गरिएको छ। दर्शकबिन, चुनाव घोषणा भइसकेको अवस्थामा सरकार नै कामचलाउको हैसियतमा हुने र उम्मेदवारी दर्तापछि सांसदले पनि काम गर्न नमिल्ने भएकाले कार्यकाल लम्ब्याउनु संविधानको मर्म विपरीत हुने संविधानविदहरूले भन्दै आएका छन्। चौतर्फी विरोधपछि विधेयक के गर्ने भन्ने सरकार नै अलमलमा परेको छ। प्रतिनिधि सभाको अर्को बैठक आजको लागि बोलाइएको।